26औं वर्षमा प्रवेश गरेको यस अवसरमा नेपाल पर्यटन बोर्डको उत्तरोत्तर प्रगतिको म कामना गर्न चाहन्छु। नेपाल पर्यटन बोर्डका माध्यमबाट नेपालको पर्यटन क्षेत्रले उचाइ प्राप्त गरोस्। हामीले लिएका लक्ष्यहरू, जति पनि लक्ष्यहरू छन् ती लक्ष्यहरू हामी पुरा गर्दै जान सकौँ, त्यसका लागि म शुभकामना दिन चाहन्छु। 1998मा, सन् 1998मा मलाई सम्झना भएसम्म नेपाल भ्रमण वर्ष मनाइरहँदा त्यसको उद्घाटन समारोह टेलिभिजनले पनि, नेपाल टेलिभिजनले पनि प्रत्यक्ष प्रसारण गरेको थियो। म बबरमहलमा बस्थेँ, घरबेटीको टेलिभिजनमा मैले त्यो लाइभ हेरेको मलाई सम्झना छ। रेवती भूषाल विभागीय मन्त्रीका रूपमा राज्य मन्त्री हुनुहुन्थ्यो, अगाडि अगाडि मन्त्री लाग्नुभएको र मलाई लाग्छ दरबार मार्गमा त्यसको उद्घाटन समारोह चलिरहेको त्यसको सम्झना छ। मलाई लाग्छ 1998लाई पर्यटन वर्ष भनेर हामीले नेपाल भ्रमण वर्ष भनेर मनायौँ। त्यसैबाट उत्पन्न एउटा ज्ञानले, त्यसैबाट उत्पन्न एउटा संश्लेषणले अब पर्यटन क्षेत्रको विकास गर्न केवल सरकार मात्रै सक्षम छैन, सरकारबाट मात्रै सम्भव छैन। यसका लागि निजी क्षेत्र जोडिनुपर्छ। सरकार र निजी क्षेत्रलाई जोडेर एउटा संयोजनको काम गर्ने, सरकार र निजी क्षेत्रलाई सँगसँगै होस्टेमा हैँसे गराएर अगाडि बढाउने काम गर्ने एउटा नयाँ संस्था चाहिन्छ। त्यो संस्था नेपाल पर्यटन बोर्ड हुन सक्छ भन्ने त्यो भावभूमिमा, त्यो एउटा दार्शनिक आधारमा, सैद्धान्तिक आधारमा नेपाल पर्यटन बोर्ड खडा भएको हो भन्ने लाग्छ मलाई। यदि मैले ठिकै भनेको छु भने यो सैद्धान्तिक आधारमा उभिएर 26औं वर्षमा प्रवेश गर्दै गर्दा नेपाल पर्यटन बोर्डले आफ्नो समीक्षा गरोस्, आफ्नो मूल्याङ्कन गरोस्। उच्च पदस्थ कर्मचारी साथीहरू जो निकै ब्रिलियन्ट ब्याकग्राउन्डबाट आउनुभएको छ, योग्यतम ब्याकग्राउन्डबाट आउनुभएको छ, यो ठाउँमा आउँदा मैले सुनेसम्म यहाँहरूले 25 वर्षको आफ्नो यो अनुभवलाई यो संस्थाको उद्देश्य अनुसार हिँडाउन सक्यौँ कि सकेनौँ भन्ने कुराको समीक्षा पनि गर्नुहोस्। त्यो समीक्षाबाट हामीलाई एउटा शिक्षा प्राप्त हुन्छ, शिक्षाबाट हामीलाई दिशाबोध हुन्छ। यदि हामी निष्ठापूर्वक त्यसमा लाग्यौँ भने 26औं वार्षिक उत्सवले हामीलाई त्यो प्रेरणा दिन सकोस्, म आग्रह गर्न चाहन्छु। र अहिले वास्तवमै पर्यटन क्षेत्रको प्रशस्तै सम्भावना छ पनि भन्छौँ, तर उपयोग गर्न सकिरहेका छैनौँ हामीले। एकदमै झिनो मात्रै योगदान छ देशको स्वरोजगारीमा अथवा जिडिपीमा, एकदमै न्यूनतम योगदान मात्रै छ। त्यसैले अब हामीले भन्ने कथाहरू भनी मात्रै रहने हो, दोहोऱ्याइ मात्रै रहने हो भने पुराण वाचन जस्तो पर्यटन क्षेत्रबाट हामी निकै माथि पुग्न सक्छौँ। पटक पटक पुनरावृत्तिको यसको अर्थ छैन। यसका लागि हामीले परिणाम ल्याउनुपर्छ। हाम्रा सबै निकायहरू यहाँ हुनुहुन्छ, निकायहरू समन्वयात्मक ढङ्गले काम गर्नुहोस्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, यो मन्त्रालय कतिपय देशमा 3वटा मन्त्रालय छन्। यो सबै तिनै क्षेत्र समेटिएको, तिनै स्तम्भ समेटिएको देश त कमै मात्रै होला, यो कम्बिनेसन भएको देश कमै मात्र होला। भारतमा जाँदा नागरिक उड्डयन मन्त्रालय बेग्लै छ, संस्कृति र पर्यटन मन्त्रालय बेग्लै छ। थुप्रै देशहरू, अरू देशका पनि हामीले मन्त्रीहरूसँग सम्पर्क हुँदाखेरि छैन। अनि यो कम्बिनेसन किन हो त? मलाई त्यस्तो लागेको थियो। कम्बिनेसन ठिक हो भन्ने लाग्छ मलाई। कतिपय यहाँ हाम्रा पदाधिकारीहरूले यो होइन कि कम्बिनेसन मन्त्रीले यसरी व्याख्या गरे पनि कम्बिनेसन हुन नपर्ने हो कि पनि भन्ने गर्नुहुन्छ, तर म यो कम्बिनेसन ठिक देख्छु। किनकि संस्कृति, विविधतापूर्ण संस्कृतिले हामी ओतप्रोत छौँ। हामीसँग यति धेरै संस्कृति छन्, भाषा आयोगको उपस्थिति छैन, भाषा आयोग पनि हाम्रो मन्त्रालयसँग सम्बन्धित आयोगको रूपमा छ। 131वटा त भाषा पुगेका छन् यस वर्ष मात्रै। भाषाले बोकेका, अलग अलग भाषाले बोकेका अलग अलग प्रकारका ज्ञानहरू छन्, भाषाले बोकेका अलग अलग प्रकारका सिपहरू छन्। त्यस्तै जाति त्यति नै सङ्ख्यामा छन्, त्यो लगभग त्यति नै सङ्ख्यामा छन्। हाम्रो भूगोल विविधतापूर्ण भूगोल, त्यस्तै प्रकारका कारणले हाम्रो विविधतापूर्ण संस्कृति, म संक्षिप्तमै जोडौँ, विविधतापूर्ण प्रकृति मैले भनिरहनु पर्दैन, 101 विज्ञहरू हुनुहुन्छ नेपालको प्रकृतिको बारेमा जानकार। अनि संस्कृति र प्रकृति, यो संस्कृति र प्रकृतिलाई देशभित्र आन्तरिक रूपमा चलायमान बनाउने, देश बाहिरका मान्छेहरूलाई देशभित्र भित्र्याउने सबैभन्दा सजिलो र छोटो माध्यम, फास्ट ट्र्याक भनेको नागरिक उड्डयन नै हो। जति हाम्रो आकाश सुरक्षित छ भन्ने मेसेज दुनियाँभर हामीले दिन सक्यौँ, जति हाम्रो आकाश चलायमान छ, गतिशील छ, सर्वसुलभ छ, आकाशको सेवा हामी सर्वसुलभ ढङ्गले प्राप्त गर्न सक्छौँ भन्ने कुराको सन्देश दिन सक्यौँ, सन्देश मात्रै होइन त्यसको आधार खडा गर्न सक्यौँ भने हाम्रो विविधतापूर्ण संस्कृति, हाम्रो विविधतापूर्ण प्रकृति, विविधतापूर्ण र विविध संस्कृति र प्रकृतिलाई अवलोकन गर्ने, त्यसबाट लाभान्वित हुने, अघि माननीय राज्यमन्त्रीले भने जस्तो लाभान्वित हुने मानिसहरू चाहिँ देशभित्र पनि चलायमान हुन्छन्, देश बाहिरबाट पनि आउँछन्। छोटो समयमा मालिकार्जुनको मान्छे अथवा बढी मालिकाको मान्छे पाथिभरामा जाने सबभन्दा छोटो माध्यम के? सबभन्दा छोटो माध्यम त नागरिक उड्डयनकै माध्यम हो। त्यो माध्यम अथवा चाहिँ अमेरिका, युरोप जहाँबाट आउने मान्छे पनि म 15 दिन मात्रै नेपाललाई दिन्छु, तर म नेपाल मेची महाकाली, हिमाल पहाड तराई यसको विविधता हेर्छु, यसको प्राकृतिक विविधता हेर्छु, यसको सांस्कृतिक विविधता हेर्छु भन्ने ढङ्गले आउने माध्यम भनेको त्यही नै हो। त्यसैले संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालय यसको कम्बिनेसन एकदमै ठिक छ हाम्रो नेपालको हकमा। र हामीसँग जोडिएका थुप्रै निकाय छन्, यिनका बीचको अन्तर समन्वय जरुरी छ। अन्तर समन्वय जरुरी यस कारण छ, नेपाल पर्यटन बोर्डले चाहिँ लन्डनमा गएर कुनै महोत्सव, मेला महोत्सवमा भाग लिँदै गर्दा उसले लिएर जाने विषयवस्तु के के हो? उसले लिएर त लुम्बिनी पनि लिएर जानुपर्छ, उसले पशुपति पनि लिएर जानुपर्छ, उसले मुक्तिनाथ पनि लिएर जानुपर्छ, उसले पोखराको चल्न गाह्रो भइरहेको एयरपोर्ट पनि लिएर जानुपर्छ, त्यसको गौरव पनि लिएर जानुपर्छ, उसले सगरमाथा पनि लिएर जानुपर्छ, उसले केचन कवल पनि लिएर जानुपर्छ, होचो भूमि, अग्लो भूमि, यो सबै लिएर जानुपर्छ नेपाल पर्यटन बोर्डले। समन्वयात्मक सम्बन्ध भनेको त्यो। हामीले यस्तै कुरामा नीतिगत रूपान्तरण होस् भनेरै अस्ति भर्खरै नेपाल प्रज्ञा प्रतिष्ठानमा भएको प्रेसले काम नपाउने, हाम्रा निकायहरूले प्रेस खोज्दै हिँड्नुपर्ने त्यो अवस्था अन्त होस् भनेर हाम्रा जति पनि निकायहरू छन् ती निकायहरूले नेपाल प्रज्ञा प्रतिष्ठानमा चाहिँ आफ्नो काम गरून्, उनीहरूले प्रेस खोज्न अन्त जान नपरोस्, उसले प्रेसको काम खोज्न अन्त जान नपरोस् भने हामीले नीतिगत निर्णय गऱ्यौँ मन्त्रालय तहबाट। अहिले सिओले यहाँ सुनाउनु भयो, हाम्रो इनफोकस 2020 त्यहीँबाट प्रकाशित भएको हो भनेर भन्नुभयो। यो गुणस्तरीय छ भनेर सोधेँ मैले, गुणस्तरीय नै छ भन्नुभयो उहाँले। त्यसैले यो अन्तर सम्बन्ध, अन्तर समन्वय जरुरी देखिन्छ। कुनै एउटा संस्था, आज हामी दुईटा संस्थाको वार्षिक उत्सव मनाउँदैछौँ, नागरिक उड्डयन प्राधिकरण, एकअर्कामा मैले भनेको फेरि विषयान्तर हुने होइन, विषयान्तर हुने होइन, आफ्नो विषयमा त फोकस हुनु पर्यो सम्बन्धित निकायले, तर आफ्नो विषयमा फोकस हुँदै गर्दा मन्त्रालयसँग अन्तर समन्वयात्मक काम चाहिँ गरेर अगाडि बढ्न सकियो भने राम्रो हुन्छ। अनि नीतिगत रूपान्तरणकै कुरा यहाँ पर्यटन विभागको डिजी साहब हुनुहुन्छ, यो किन पुँजीगत खर्च भइरहेको छैन, किन पुँजीगत खर्च भइरहेको छैन भन्ने हेर्ने सन्दर्भमा हामीले हेऱ्यौँ पर्यटन विभागबाट किन भइरहेछ। पर्यटन विभागका कार्यालय देशभरि छैनन्, जम्मा यहीँ छ, यहीँ भृकुटीमण्डपभित्र मात्रै छ पर्यटन विभागको कार्यालय। योजना दिँदाखेरि चाहिँ 77 जिल्लाका योजनाहरू आउँछन्, अनि प्राविधिकको सङ्ख्या कमी छ, देशभरि चाहिँ प्राविधिक पुर्याउन सकिँदैन, त्यसको ठेक्का लगाउन, त्यसमाथि अनुगमन गर्न, यो सबै केही पनि सकिँदैन, के होला त भनेर सोच्यौँ हामीले। सोच्दा हामीसँग त 3 तहको सरकार छ। त्यसो भए पर्यटन विभागबाट कार्यान्वयन गर्ने कामहरू यदि पर्यटन विभागले भ्याउँदैन भने 3 तहका सरकार छन्, स्थानीय तहलाई हस्तान्तरण गरौँ। हस्तान्तरण गऱ्यो भने स्थानीय तहमा प्राविधिक पनि त्यही हुन्छ, स्थानीय तहमा अनुगमन र नजिकबाट निगरानी पनि आफ्नो योजनाको त्यही हुन्छ, गरिदिउँ भन्यौँ। र यसपटक अब पर्यटन विभागबाट हुने काम पुँजीगत खर्च भएन, 17% भयो, 20% भयो, 25% भयो भनेर चिन्ता गर्नु पर्दैन। हामी पहिल्यै यो नीतिगत रूपान्तरणबाट हामी के भन्न सक्छौँ भने यस वर्ष पर्यटन विभागले गर्ने कामको पुँजीगत खर्च 100% हुनेछ, हामी यतिखेरै भन्न सक्छौँ, किनकि स्थानीय तहहरूमा त्यो काम अगाडि बढिसकेको छ। त्यसैले हामीले नीतिगत रूपान्तरण गरिदिने काम गरियो भने यसले ठुलो टेवा पुर्याउँछ र यसका लागि हाम्रा संस्थाहरूको बिचको अन्तर समन्वय, सहयोगको सम्बन्ध, सद्भावको सम्बन्ध, समन्वयको सम्बन्ध, एकअर्कामा सुझावको सम्बन्ध, यो सम्बन्धलाई चाहिँ आफ्ना काममा फोकस हुँदै गर्दा पनि अरूको काममा हामीले योगदान गर्न सक्छौँ। त्यो दिशामा चाहिँ हामी लाग्न सकौँ र यसका लागि पनि योजक संयोजक को हुन सक्छ भने नेपाल पर्यटन बोर्ड हुन सक्छ भन्ने लाग्छ मलाई। नेपाल पर्यटन बोर्डले हाम्रा सम्बन्ध अरू निकायका बारेमा पनि समन्वयात्मक भूमिका निर्वाह गर्न सक्छ।
त्योभन्दा बढ्ता निजी क्षेत्रलाई सँगसँगै निजी क्षेत्रको धेरै व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरूका अगाडि यहाँ पर्यटन क्षेत्रका विषयमा मैले धेरै कुरा गर्ने कुरा यो त्यति उचित पनि लाग्दैन, किनकि तपाईँहरू विज्ञको रूपमा हुनुहुन्छ, लामो समयदेखि विज्ञको रूपमा हुनुहुन्छ। निजी क्षेत्रलाई सँगसँगै लिएर जाने काम, सरकारसँगै हिँडाउने काम, होस्टेमा ऐसे गर्ने काम, अझ मैले त भन्ने गरेको छु सरकार पछि पछि निजी क्षेत्र अघि अघि, त्यो भयो भने मात्रै पर्यटन क्षेत्रको विकास छ। त्यो कुराको संयोजन गर्ने काम, इनर्जी होइन सिनर्जीका लागि नेपाल पर्यटन बोर्ड भन्ने मैले त्यो वर्ड सुनेको थिएँ। त्यो सिनर्जी, त्यो प्रोएक्टिभनेस नेपाल पर्यटन बोर्डले देखाउनुपर्छ। वार्षिक उत्सवले हामीलाई त्यतापट्टि उन्मुख गरोस् भन्ने लाग्छ। एउटा मात्रै समस्या मैले देखेको, मैले अब 6 महिना भइसक्यौँ हामी मन्त्री भएको, संसदमा तेस्रो पटक भए पनि मन्त्रीको रूपमा भएपछि बेग्लै अनुभवहरू स्वाभाविक रूपमा प्राप्त भएको छ। हामीसँग कामको यति धेरै चाङ छ, यति धेरै चाङ छ कि हामी जुठो मात्रै हाल्दा रहेछौँ। यो काम, त्यो काम, त्यो काम, त्यो काम भन्ने जुठो हाल्ने, त्यसलाई फत्ते नगर्ने खालको प्रवृत्ति रहेछ। त्यसको कारण के रहेछ भने मागहरू धेरै छन्। मन्दिर माग्न आउनुहुन्छ साथीहरू, मन्दिर बनाउने, गुम्बा बनाउने, मस्जिद बनाउने भन्नुहुन्छ। कुन त्यस्तो टोल होला, कुन त्यस्तो ठाउँ होला, कुन त्यस्तो गाउँ होला जहाँ मन्दिर नचाहिएको होस्, जहाँ गुम्बा नचाहिएको होस्, जहाँ मस्जिद नचाहिएको होस्। अनि ऊ पनि आएको छ, ऊ पनि आएको छ, ऊ पनि आएको छ। अनि त्यसैले अस्ति हामीले विषयगत समितिको बैठकमा भन्यौँ कि अब एउटा मापदण्ड बनाऊँ। मापदण्ड के बनाऊँ भने मन्दिर माग्दै कोही टोलको मान्छे आयो भने त्यो मन्दिर बनाउनका लागि सङ्घले कति योगदान गर्नुपर्ने हो, प्रदेशले कति योगदान गर्नुपर्ने हो र स्थानीय तहले कति योगदान गर्नुपर्ने, त्यतिले मात्रै गरेर हुँदैन। त्यो मन्दिर चाहिन्छ जसका लागि, जसले त्यो मन्दिरका प्रति निष्ठा र आस्था राख्छ ती समुदायले, उपभोक्ताले कति योगदान गर्नुपर्ने हो। त्यो मोडालिटी भयो भने मात्रै हामी मन्दिर बनाउन सक्छौँ, गुम्बा बनाउन सक्छौँ। त्यो बाटो पक्रिनुपर्छ। त्यसो हुनासाथै सर्टलिस्टिङ हुन्छ अथवा प्राथमिकताहरूको प्राथमिकीकरण हुन्छ। यदि मन्दिरका बारेमा, गुम्बाका बारेमा त्यहाँको समुदाय चाहिँ निष्ठापूर्वक लाग्दैन, आफू योगदान गर्न तयार हुँदैन भने राज्यले, केन्द्रले मात्रै मन्दिर बनाएर सम्भव छैन भन्ने कुरा भन्न सक्नुपर्छ। यो काम मैले अस्ति पनि क्यानको एउटा कार्यक्रममा पनि भने, यहाँ डिजी साहब नजिकै हुनुहुन्छ, से नो अभियान चलाउनुपर्छ भन्नुभयो। यो कुरा मलाई चित्त बुझिएको छ। यो अभियानै चलाउनुपर्छ भन्ने लाग्छ मलाई। हुने कामलाई हुन्छ भन्ने, नहुने कामलाई हुन्न भन्ने, नहुने कामलाई हुन्छ भनेर अल्झाइदिएर आफू पनि अल्झिने, त्यो मान्छेलाई पनि अल्झाउने, यो प्रवृत्तिले देश बन्दैन। त्यो दिशामा चाहिँ यो हुन्छ र यो हुँदैन भन्ने कुरा चाहिँ भन्नुपर्छ भन्ने लाग्छ मलाई। त्यो हुनासाथै हामी चाहिँ निर्णय प्रक्रियामा चाहिँ जुन ढिला सुस्तीको कुरा छ, हिजो हाम्रो सचिवज्यूले भनेको कुरा मलाई बडा दिक्क लाग्यो। एक कसैले फ्लाइङ स्कुल मागिरहेको थियो, एक वर्षदेखि झुलेको झुलै छ, भुटानमा चाहिँ गएको 15 दिनमा प्राप्त गर्यो भन्नुभयो। भनेको त्यहाँको सिस्टमले के गरिदियो भनेदेखि चाँडो चाहिँ प्रतिफल दियो। अनि मान्छे कहाँ भने प्रतिफल जहाँ चाँडो हुन्छ त्यहाँ जान्छ। कुनै पनि विषयमा कि हामी अल्झेको अल्झे मन्त्रालयमा झुलेको झुले अल्झेको अल्झे छौँ। अघि यहाँ हाम्रो युनियनको साथीले भन्नुभएको जस्तो घुमेको छ, घुमेको छ, घुमेको छ, निर्णयमा पुग्दैनौँ। विभिन्न कठिनाइहरू छन्, कठिनाइहरू अझ अप्ठ्यारा थपिएका छन्, अदालतका अप्ठ्यारा थपिएका छन्, अख्तियारका अप्ठ्यारा थपिएका छन्। यी सबैलाई चिर्ने काम पनि अरू कोही दोस्रो दुनियाँबाट अथवा अर्को नक्षत्रबाट आएर कसैले गरिदिने हो भने हामीले गर्ने हो। यो कुरा क्याबिनेट तहमा पनि चर्चा हुने गरेको मैले पाएको छु। यसको समाधान खोजेर चाहिँ हामीले विधिसम्मत काम गर्ने, हामीले चाहिँ विधि मिचेर काम नगर्ने, व्यक्तिगत स्वार्थमा आधारित भएर काम नगर्ने, देशको स्वार्थमा आधारित भएर काम गर्ने कुरामा त्यो कन्फिडेन्स, त्यो निर्णायक क्षमता पनि अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। र त्यो दिशामा विशेष गरी हाम्रो नेपाल पर्यटन बोर्ड अगाडि बढोस् भन्ने लाग्छ मलाई। आलोचनाहरू चारैतिरबाट आलोचनाहरू आउने रहेछ, हामी सबैले भोगेका छौँ आलोचनाहरू जो निर्णायक ठाउँमा छौँ। तर आलोचना चाहिँ यो एउटा संस्कृति जस्तो भएर गएको छ। त्यसैले हामी यो ठाउँमा बस्नेले हामीले के ध्यान दिनुपर्छ जस्तो लाग्छ भने हामीहरूले आलोचनाको चाहिँ लजिक के हो, आलोचनाको आधार के हो, त्यो आलोचनाको तथ्य के हो, त्यसमा आधारित तथ्याङ्क के हो। यदि लजिकमा आधारित तथ्य र तथ्याङ्कमा आधारित आलोचना छ भने त्यसको चाहिँ हामीले सतत जवाब दिनुपर्छ, जिम्मेदारीपूर्वक जवाब दिनुपर्छ। होइन तथ्यमा आधारित आलोचना होइन, त्यो मिथ्या आलोचना हो, निराधार आलोचना हो। आलोचना मिथ्याङ्कमा आधारित छ भने त्यसलाई खारेज गरेर त्यसको दर प्रतिवाद गरेर चाहिँ आफ्नो यात्रामा चाहिँ अविचलित ढङ्गले अगाडि बढ्ने त्यो बाटो पनि हामीले तय गर्नुपर्छ, त्यो तत्परता पनि देखाउनुपर्छ भन्ने लाग्छ मलाई। हामीले धेरै अप्ठ्यारो झेलिरहेका छौँ अहिले। वास्तवमै पर्यटन क्षेत्र पर्यटकहरूलाई नेपाल भित्र्याउने र उहाँहरूलाई स्वागत गर्ने, एयरपोर्टबाट झर्नुहोस् अथवा चाहिँ नाकाहरूबाट झर्नुहोस्, स्थल मार्गबाट झर्नुहोस्, उहाँहरूलाई चाहिँ अतिथि देवो भव भन्ने चाहिँ जुन संस्कार छ हाम्रो, जुन हाम्रो आफ्नो चाहिँ एउटा शिष्टाचार छ, त्यो शिष्टाचारलाई हामीले व्यवहारमा देखाउने कुरा सबै नेपालीले देखाउनुपर्छ, स्वाभाविक छ। तर बढी चाहिँ हामीले देखाउनुपर्छ। हामी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतका हामीहरूले देखाउनुपर्छ। त्यसमाथि पनि म नेपाल पर्यटन बोर्डका साथीहरूलाई आग्रह गरौँ, तपाईँहरूले आतिथेय दूतको रूपमा भूमिका निर्वाह गर्नुपर्छ। पर्यटन बोर्ड जो यससँग जोडिनु भएको छ, पर्यटन क्षेत्र निजी क्षेत्र होस्, जो योसँग जोडिनु भएको छ, त्यो आतिथ्य दूतको रूपमा अथवा आतिथ्य गर्ने थलोको रूपमा यो ठाउँले चाहिँ आफूले व्यवहारबाट देखाउन सक्नुपर्छ। त्यसो भयो भने स्वाभाविक रूपमा आएर फर्किने जो अतिथि छ हाम्रो, त्यो नै हाम्रा लागि पर्यटन दूत बन्न सक्छ। उसैले नै मार्केटिङ गरिदिन सक्छ। स्वर्गद्वारी पुगेर आओस्, मुक्तिनाथ पुगेर आओस्, जहाँ गएर आउँछ, अथवा हाम्रो एयरपोर्ट काठमाडौँको एयरपोर्टमा झरोस्, लुम्बिनी जाओस्, पशुपतिनाथ जाओस्, ऊ नै यस्तो एउटा शक्तिशाली। म गुजरातमा गएको बेला मैले तिनको नाम धेरै ठाउँमा लिएँ। त्यहाँ भाजपाको त्यहाँको स्टेटको महामन्त्रीसँग मेरो भेट भएको थियो। अनि उहाँले भन्नुभयो कि यो मुक्तिनाथ जान कति गाह्रो भयो होला भनेर सोधेँ मैले। केही पनि गाह्रो भएन भन्नुभयो उहाँले। बद्रीनाथ जानुभन्दा धेरै सजिलो। म 4-5 घन्टामा पोखराबाट पुगेँ, काठमाडौँबाट पोखरा प्लेनमा, त्यहाँबाट गाडीमा पुगेँ, सजिलो गरी गएँ भन्नुभयो। अनि दिल खोलेर जब चाहिँ यहाँ आएको मान्छेले आफ्ना देशमा आफ्ना साथीहरूसँग, आफ्ना सहकर्मीहरूसँग, आफ्ना दौतरीसँग त्यो कुरा गरिदिने हो भने त्योभन्दा ठुलो प्रचार केही पनि हुन सक्दैन। हामीले गएर गरेको मेला महोत्सवभन्दा त्यो निकै ठुलो शक्तिशाली प्रचार हुन्छ। भनेको त्यसले एउटा इम्प्रेसन बोकेर जानुपर्ने रहेछ, त्यसले एउटा मेसेज लिएर जानुपर्ने रहेछ। त्यसका लागि त हामीले बिन्दु बिन्दुमा एयरपोर्टमा झर्दा होस् अथवा नाकाबाट छिर्दा होस् अथवा हामीले चाहिँ उसलाई दिनुपर्ने सेवा सत्कार, अब उहाँहरू भन्ने गर्नुहुन्छ नि विदेशीहरू हिमाल हेर्न भनेर गएको नेपालीहरूको मुस्कान, मिठो मुस्कान, हाँसो हेरेर फर्क्यौँ भन्ने सन्देश लिएर जानुहुन्छ। हो यो आतिथेय सत्कार अथवा यो शिष्टाचारको कोही यदि चाहिँ कसैले चाहिँ त्यसको चाहिँ कपिराइट लिन सक्छ, कपिराइट लिनुपर्ने हो भने त्यो हामीले हो, हाम्रो मन्त्रालयले हो, हाम्रा निकायहरूले हो र नेपाल पर्यटन बोर्डले हो। त्यो दिशामा चाहिँ तत्परताका साथ अगाडि लागौँ र हामीसँग धेरै जिम्मेदारी छ। भूकम्पपछि, कोभिडपछि धेरै कठिनाइ हामीले भोग्यौँ, तर पनि अब बिस्तारै लयमा आउँदैछ। देशको अरू सिस्टम पनि लयमा बिस्तारै आउँदैछ। देशको अर्थतन्त्र जुन कमजोर अवस्थामा छ त्यो बिस्तारै लयमा आउँदैछ। त्यो लय सँगसँगै हामीले गर्नुपर्ने अरू कामहरू लयमा आउनेछन्। हामीले अब 25 देखि 35लाई पर्यटन दशकको रूपमा मनाउने 22 र 32 भनेर सरकारले डिक्लेयर गरेको थियो। कार्ययोजना नबनेका कारणले अगाडि बढेन। हामी त्यो कार्ययोजना बनाउने क्रममा छौँ। विषयगत समितिको दोस्रो बैठक अस्ति ठाकुरद्वारा बर्दियामा, लुम्बिनी प्रदेशको बर्दियामा हुँदा यी विविध विषयमा हामीले छलफल गरेका छौँ। त्योसँग सम्बन्धित विभिन्न मापदण्डहरू बनाउनु पर्ने, कानुनहरू बनाउनु पर्ने, अघि यहाँ युनियनको साथीले भन्नुभएको जस्तो तत्तत् हाम्रा निकायका क्षेत्रका कर्मचारीहरूले भोगेका समस्याहरू, ती समस्यालाई पनि हल गर्नुपर्ने। कर्मचारीलाई पनि दबाब मात्रै दिएर हुँदैन, आलोचना मात्रै गरेर हुँदैन, उत्प्रेरणा दिने, काम गर्ने वातावरण दिने, त्यो मनोबल दिने काम पनि हामीले गर्नुपर्छ। यी विविध क्षेत्रमा हामी काम गर्न अगाडि सरेका छौँ र विशेष गरी मैले पहिले पनि यहाँ आएको बेला भनेको थिएँ, नीतिगत रूपान्तरणमा र कानुनी सुधारमा हामीलाई तपाईँहरूले एउटा थिङ्क ट्याङ्कको रूपमा, नेपाल पर्यटन बोर्डले हामीलाई थिङ्क ट्याङ्कको रूपमा मार्ग देखाउनुहुनेछ, दिशाबोध गर्नुहुनेछ। त्यो कुराको पनि अपेक्षा गर्न चाहन्छु र सबैलाई धन्यवाद दिन चाहन्छु र यो 26औं वार्षिक उत्सवका अवसरमा शुभकामना दिन चाहन्छु। संस्थाको उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। संस्थाभित्र जोडिनुभएका सबै साथीहरूको उत्तरोत्तर प्रगतिका निम्ति शुभकामना दिन चाहन्छु। वास्तवमा संस्था भनेको यो अङ्गी हो, त्यहाँभित्रको व्यक्ति भनेको एउटा अङ्ग मात्रै हो, संस्था भनेको समष्टि हो, व्यक्ति भनेको चाहिँ एउटा व्यक्ति मात्रै हो। यो संस्था चाहिँ जेसुकै होस्, म सबल रहन्छु यो संस्थाभित्र भन्ठान्नु, यो देश जेसुकै होस्, यो देशभित्र म चाहिँ एउटा सबल सक्षम मान्छे हुन्छु भन्नु त्यो मृगतृष्णा मात्रै हो। पर्यटन बोर्ड समष्टिगत हिसाबले अथवा नेपाल समग्रमा अगाडि बढ्यो भने मात्रै त्यसभित्रका हामीहरू अगाडि बढ्ने हो, बाँच्ने हो। त्यो ज्ञानबाट, त्यो चेतनाबाट हामी मार्गनिर्देशित हौँ। त्यो माथिदेखि प्रधानमन्त्री, मन्त्रीदेखि तलसम्म काम गर्नेसम्म यो देश रहे मात्रै म रहने हो। यो बिग्रेको देशको सक्षम मान्छे म होइन कि सप्रेको देशको समृद्ध देशको समृद्ध संस्थाको त्यो भित्रको एउटा मान्छे भन्ने भइयो भनेदेखि समृद्ध देशसँगै नागरिक पनि समृद्ध हुन्छ, समृद्ध संस्थासँगै त्यहाँभित्रको चाहिँ कर्मचारी पनि समृद्ध हुन्छ। त्यो दिशा पनि हामीले पक्डौँ। यही कुरा आग्रह गर्दै पुनः शुभकामना दिँदै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।